अब नालीबेली प्रसङ्ग। आजको नालीबेलीको विषय रहेको छ एन्टिबायोटिक असफल हुँदा उपचारमा बढ्दो सङ्कट। Global antibiotic resistance surveillance report 2025मा सन् 2023मा प्रयोगशालामा पुष्टि भएका हरेक 5 सङ्क्रमणमा एम एन्टिबायोटिकले काम नगर्ने अवस्था छ। सन् 2018देखि 2023सम्म 40% भन्दा बढी रोगजन्य ब्याक्टेरियामा प्रतिरोध बढेको छ। सङ्गठनका अनुसार विश्वभर एक वर्षमा कुल मृत्युमध्ये 12,27,000 मानिसको मृत्यु यसैको कारण हुन्छ। यो क्रम जारी रहे सन् 2050मा एन्टिबायोटिकले काम नगरेर वार्षिक 1 करोडको मृत्यु हुने अनुमान छ। सङ्गठनले विश्वभरि एन्टिबायोटिक औषधिप्रति ब्याक्टेरियाको प्रतिरोध तीव्र गतिमा बढ्दै गएको चेतावनी दिएको छ। हाल विश्वमा 137 एन्टिबायोटिक सङ्क्रमणको उपचारमा प्रयोग भइरहेका छन्। झन्डै 70% औषधिमा एमएमआर देखिएको सङ्गठनले जनाएको छ। सुपरबग एमएमआर कुनै पनि औषधिले मार्न नसक्ने जीवाणुलाई सुपरबग भनिन्छ वा कुनै रोगको जीवाणुले औषधि पचाउन सक्ने अवस्था आए त्यसलाई सुपरबग मानिन्छ। सुपरबग भएपछि कुनै पनि किसिमको एन्टिबायोटिक औषधिले छुँदैन। एन्टिबायोटिकको बढी सेवन वा धेरै प्रकारको एन्टिबायोटिक प्रयोग गर्नु तथा पूर्ण समयसम्म नखानु वा विभिन्न किसिमका जीवाणुसँगै हुर्कदा म्युटेसन परिवर्तन भई नयाँ ब्याक्टेरियाको उत्पत्ति हुन्छ। यसरी उत्पन्न भएका जीवाणु पहिलेभन्दा बढी शक्तिशाली हुनाले यसबाट लाग्ने रोगको पनि जुनसुकै औषधिले उपचार हुँदैन। छोटो प्रजनन गर्ने ब्याक्टेरियालाई एक मिनेटमा 20 पुस्तासम्म बनाउन सक्छ। यस्ता सुपरबग अर्थात् प्रतिजैविक औषधि रेजिस्टेन्स ब्याक्टेरिया हानिकारक र अहानिकारक वा त्यही जीवाणु पटक पटक औषधिको सम्पर्कले परिवर्तन नै नयाँ जीव उत्पन्न हुँदा बन्छन्। कुनै पनि एन्टिबायोटिकले नमार्ने वा नछुने सुपरबग दक्षिण एसियाबाट सुरु भएको युरोपेली वैज्ञानिकले बताएका छन्। भारत र पाकिस्तानमा उपचार गरेर स्वदेश फर्केका एक स्विडेनीले सन् 2010 अगस्त 14मा अस्पतालमा ज्यान गुमाएपछि यस विश्वले बढी चर्चा पाएको हो। उनका सबैभन्दा महँगो र कडा प्रतिजैविक औषधिले पनि काम नगरी मृत्यु भएपछि सुपरबग फैलिने आशंका बढेको हो। हाल धेरै मानिस आफू योग्य र सस्तो उपचारका लागि खास गरी कस्मेटिक शल्यक्रिया गर्ने ठाउँ, सहर र देश देश घुम्ने बढ्दो चलनले गर्दा यो सुपरबग विश्वभरि चाँडै फैलिन सक्ने डरले विश्व आतंकित बनेको छ। जाने वरदान नजाने विष। सन् 1928मा अलेक्जेन्डर फ्लेमिङले फन्जाइबाट पहिलो एन्टिबायोटिक पेनिसिलिनको उत्पादन गरेका थिए, जसले दोस्रो विश्वयुद्धमा थुप्रैको ज्यान जोगायो। तर 1950देखि प्रभावकारिता ह्वात्तै घट्यो। भनिन्छ कुनै पनि औषधि खानु भनेको जोखिम उठाउनु हो, किनभने बनोट, काम, प्रकृति र शरीरमा पार्ने असर फरक फरक हुन्छन्। सन् 1940को दशकमा एन्टिबायोटिकको आविष्कार भएपछि नाटकीय रूपमा सङ्क्रमणबाट हुने रोग, त्यसको जटिलता र मृत्युमा कमी आएको छ। चिकित्सीय स्याहारमा कमी आएको छ। जति एन्टिबायोटिक प्रयोग गरिन्छ जीवाणुले त्यति नै उक्त एन्टिबायोटिकप्रति प्रतिरोध विकसित गर्छन्। एउटा एन्टिबायोटिक विकास गर्न दशक लाग्छ र करिब 30 करोड अमेरिकी डलर खर्चिनुपर्छ। विश्व तथा नेपालमै पनि धेरै दुरुपयोग भएको औषधिमा प्रतिजैविक वा एन्टिबायोटिक पर्दछ। ब्याक्टेरियाका लागि मात्र प्रयोग गरिने यो औषधि महत्त्व नै नभएको विषालु र एक कोषीय जीवहरूबाट हुने सङ्क्रमणमा र सङ्क्रमण नै नभएकोमा समस्या तथा रोगमा पनि प्रयोग भइरहेका छन्। एक अध्ययनमा झाडापखालामा दिनुपर्ने जीवनजल 2%लाई तर झाडापखालामा सकारात्मक असर नपार्ने एन्टिबायोटिक औषधि 68%लाई दिएको पाइएको छ। विषाणुबाट हुने रुगाखोकीमा 90% सम्म प्रतिजैविक औषधि दिएको पाइन्छ। यसरी अनावश्यक प्रयोग हुँदा ब्याक्टेरियामा प्रतिरोधात्मक क्षमताको विकास हुने र नकारात्मक असरहरू देखा पर्छ। जाने एन्टिबायोटिक वरदान हो, नजाने विष हो। तर फुटपाथको चटकेले पनि बेच्ने वस्तु भएको छ यो। चिकित्सक बीच प्रचलित मान्यता छ 10 पटक सोचेर मात्र बिरामीलाई एक पटक एन्टिबायोटिक दिनुपर्छ, तर स्वास्थ्यकर्मीका व्यवहारमा त्यसो देखिँदैन। नेपालमा खपत हुने एन्टिबायोटिक 50% भन्दा बढी विदेशबाट आयात हुने बताइन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार एन्टिबायोटिकको व्यापक दुरुपयोगले शरीरको प्रतिरोधात्मक क्षमतामा असर परी वर्षेनी लाखौंको मृत्यु हुने गरेको छ। अध्ययनले 53% चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक सेवन गरेको पाइन्छ। रुगाखोकी जस्तो सामान्य अवस्थामा चिकित्सकले एन्टिबायोटिक नलेखिदिँदा 48% बिरामी चिकित्सक नै परिवर्तन गर्छन् भनी अध्ययनले देखाएको छ। वर्षेनी हजारौं क्षयरोगको वृद्धि भइरहेको छ, जसका लागि 100 गुणा महँगो औषधि प्रयोग गर्नु परिरहेको छ। चिकित्साकर्मी पनि चाँडै निको हुने आशमा समेत कडा माथिल्लो पुस्ताको एन्टिबायोटिक प्रयोग गर्छन्। हाल चौथो पुस्ता एन्टिबायोटिक आइसकेको छ। दोस्रो पुस्ताले काम नगर्ने भएपछि तेस्रो पुस्ताका प्रयोग गर्नुपर्छ भन्ने हुँदैन, किनभने पहिलो पुस्ता पनि असरदायी छन्। त्यस्तै रिजर्भ पनि राख्न पर्यो। भोलि फेरि चाहिए कुन एन्टिबायोटिक प्रयोग गर्ने? एन्टिबायोटिक औषधि प्रिस्क्राइब गर्नु अघि कुन ब्याक्टेरियाको कारणले रोग लागेको हो र कुन औषधिले उक्त ब्याक्टेरियालाई मार्छ भन्ने जान्न कल्चर र सेन्सिटिभिटी परीक्षण गर्नु महत्त्वपूर्ण मानिन्छ। विकसित मुलुकमा परीक्षण गरेर मात्र प्रिस्क्राइब गर्नुपर्ने अनिवार्य नियम छ, तर नेपालमा क्लिनिकल परीक्षण र अनुमानकै भरमा दिइन्छ। अन्तमा नेपालमा त झनै सुपरबग उत्पन्न हुन सक्ने सम्भावना अत्याधिक छ। सुपरबग पत्ता लगाउन नसक्ने भएपछि भाग्य नभएको, बाँच्न नलेखेको वा अस्पताल चिकित्सकको लापरवाहीको आरोप लगाउँदै कतिले ज्यान गुमाइसकेका होलान् अनि कतिले गुमाउँदैछन्। हस् त, अहिलेलाई नालीबेली सकिएको छ। भोलि नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। आजको नालीबेली युनिटलाई बिदा दिनुहोस्। नमस्ते।